कोर्टबाट यदि के भन्छ उसलाई कानुनले बाँध्न सक्दैन भनेदेखि हामीले क्रिमिनल अफेन्समा जानुपर्छ, किनभने 15-15 करोड एउटै पिएफको पैसा हेर्नुहोस्, 15 करोडले स्क्याम गरेको छ, हो कि होइन? स्क्याम हो। तपाईँहरूको दिनुपर्ने तपाईँहरूको पैसा हाजिराबाट काटेको पैसा उसले जम्मा नगरेको हो नि त, हो कि होइन भन्नुहोस् त? हाजिराबाट काटेको पैसा उसले लुटेर आफ्नो गोजीमा हालिरहेको छ, उसले जम्मा गरेको छैन भनेदेखि यो चाहिँ टोटली क्रिमिनल अफेन्स हो। र आज हामी के भनिदिन्छौँ भनेदेखि, आज हामी के भन्न चाहन्छौँ, के भन्दै आइरहेको छौँ पहिल्यैदेखि पनि भनेदेखि, हामी लेबर कोर्टबाट सकेसम्म यो कुरालाई समाधानको बाटोमा जान चाहन्छौँ, मालिकसँगै बात गरेर हामी समाधान खोज्न चाहन्छौँ र सहीसँग कमान चलोस् भन्ने हामी अपिल गर्दछौँ। दिदी बहिनीहरू नै यहाँनिर बेसी जस्तो काम गर्नुहुन्छ, चियापत्ती टिप्न जानुहुन्छ। हामीले सुरुदेखि नै यो कुरा उठाउँदै आएको हो नि कि महिला सुरक्षा चाहिँ केवल नारामा मात्रै होइन, केवल वक्तव्यमा मात्रै होइन, केवल कानुनमा मात्रै होइन, जमिनमा पनि त्यो लागू भएको हुनुपर्छ। र आरजीकरको अभया र त्यस्तै थुप्रै अभयाहरू जससँग दुष्कर्म भइसकेको छ उनीहरूले न्याय त पाउनै पर्छ। त्यो सँगसँगै हरेक कार्यक्षेत्रमा, हरेक जुन जुन ठाउँमा काम चल्छ, जुन जुन ठाउँमा चाहिँ महिलाहरू एक ठाउँ उपस्थित भएर काम गर्छन्, हो त्यो प्रत्येक ठाउँमा नै सबैजनाको सुरक्षा, सबैजनाको सेक्युरिटी चाहिँ सुनिश्चित भएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो प्रमुख माग हो। र यो प्रमुख मागलाई पनि हामीले अगाडि राख्दै अरू उसको माग उठाउँदा उठाउँदै पनि हामीले यो आन्दोलनबाट यस्ता थुप्रै अरू हाम्रा अधिकारका आवाजहरूलाई उठाउनुपर्छ, बुलन्द गर्नुपर्छ भन्ने हाम्रो अपिल हो। हिल प्लान्टेसन इम्प्लोइज युनियन यहाँ गठन भएदेखि नै महिला सुरक्षाको कुरा, महिलाहरू जो एक ठाउँ के भन्छ एकट्ठा भएर जो काम गर्दै आइराख्नु भएको छ चिया कमानको क्षेत्रमा या अरू थुप्रै क्षेत्रमा पनि, उहाँहरूको कार्य काम गर्ने ठाउँमा चाहिँ सुरक्षालाई लिएर कतिको प्रबन्ध छ भनेर चेक गर्दाखेरि हामी के पाउँछौँ? जिरो भेट्छौँ, हो कि होइन? यहाँ के के छ त्यस्तो व्यवस्था? गन्ती गर्दै जाने हो भने हामीले एउटा दुईटा भन्दा बेसी केही पनि पाउँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ हेल्थ फेसिलिटी, अरू कुरा जुन जेनरल सबैजनाले पाउनुपर्ने सुविधा छँदैछ, त्योदेखि बाहेक पनि महिलाहरूलाई कुनै विशेष समस्याहरू हुने गर्छ, त्यसको निम्ति अलग्गै व्यवस्था र अलग्गै सेक्युरिटीको सुनिश्चितता गरेको हुनुपर्छ। हरेक कम्पनीको अथोरिटीमा आउँछ भने, मालिकको कुनै अथोरिटीमा आउँछ भने त्यो कम्पनीले सुनिश्चित गरेको हुनुपर्छ, सरकारको अथोरिटीमा आउँछ भने सरकारले सुनिश्चित गरेको हुनुपर्छ र समाजको अथोरिटीमा आउँछ, समाजको अन्डरमा आउँछ भने समाजले पनि त्यो कुरा सुनिश्चित गरेको हुनुपर्छ भन्ने हाम्रो माग सुरुदेखि रहेको छ। र महिला सुरक्षाको कुरा, महिला मुद्दाको कुरा उठाउँदा उठाउँदै अब हामी फेरि पुनः हाम्रो बकाया राशिको कुरामा जान्छौँ, हाम्रो मागको कुरामा जान्छौँ। हाम्रो जुन कारणले गर्दाखेरि यो विरोध प्रदर्शन धरना चलिरहेको छ यसतर्फ हामी अगाडि जान्छौँ। हाम्रो ड्युज कति अरे? हाम्रो ड्युज कति अरे? 16 करोड। एकैचोटि भनौँ ल, एकैचोटि भनौँ ल, एकैचोटि भनौँ ल। 16 करोड 90 लाख 63,588 रुपियाँ। यो एमाउन्ट सानो एमाउन्ट होइन। हामीले योभन्दा अगाडि पनि भनिसकेको छौँ, फेरि एकपल्ट दोहोऱ्याउन सक्छौँ। यो एमाउन्ट, यो जुन राशि छ, यो राशि लुटेर भागिरहेको छ यहाँको मालिकले। यो भनेको तपाईँहरूको अहिले पो 250 रुपियाँ हाजिरा छ, हिजोको दिनमा 90, 99 रुपियाँ होइन, 93 रुपियाँ हाजिरा हुँदादेखिको पैसा, त्योभन्दा अझै अगाडि अझै कम्ती थियो होला, मलाई 93 हुँदादेखिको याद छ, त्यति बेला मेरो अलिक चेत थियो होइन। 25 हुँदादेखि होइन, 105 हुँदादेखि, त्यसपछि आएर यता 250 बल्ल बल्ल भएको छ, त्यहाँदेखिको ड्युज थुप्रेर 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 भएको यो के भन्छ एउटा ड्युजको पहाड हो, हो कि होइन? यो जुन 16 करोड 88 रुपियाँ जुन छ, यसको एउटा ब्याङ्कमा खातामा, ब्याङ्क खाता खोलेर हामीले फिक्स डिपोजिट गर्ने हो भने ब्याज कति आउँछ, इन्ट्रेस्ट कति आउँछ, त्यो इन्ट्रेस्ट पनि खाइरहेको छ मालिकले। अनि इन्ट्रेस्ट त खायो खायो, हाम्रो जुन ड्युज अहिलेसम्म यत्रो 10-12 वर्षसम्म हाम्रो राखेको ड्युज, त्यो ड्युज पनि के गर्दैछ, उसले दिने कुरै गरेको छैन। त्यसमा चर्चा गर्ने, आउने, बात गर्ने, समाधान गर्ने कुरा उसले कोसिस गरेकै छैन। यो टोटली स्क्याम हो, लुट हो। यो अधिकार नदिएको हामी भिख माग्न गएको मात्रै होइन, उसले लुटेको हो। गर्नेछौँ। उसले ड्युज क्लियर गरोस्, उसले न्यायिक हाजिरा दियोस्। हामी सबैजना फेरि आफ्ना साथीहरू, छोराछोरी अथवा आफ्नो जो जो मान्छे यहाँबाट पलायन भएर बाहिर गएका छन् उनीहरू पनि फर्केर आएर काम गर्दैछन् यही ठाउँमा। तर ड्युज दिनुको साटो चाहिँ यहाँको वर्क कल्चर ठिक छैन, यिनीहरूले राम्रो काम गर्दैन भन्ने खालको जुन एउटा अफवाह फैलाउँछ मिटिङमा आउँदा हरेकपल्ट लस देखाउँछ, अनि लसको कारण चाहिँ जहिले पनि श्रमिकलाई देखाउँछ। यो कुरा हामी अस्ति।
कमान घुम्दै घुम्दै जाँदाखेरि पुग्यौँ त्यहाँनिर। हाम्रो म्यानेजर साहब पनि त्यहाँ आइपुग्नु भएको थियो। त्यहाँनिर सिधा सिधै हामीले सोध्यौँ।